क्रुसमा उहाँले के सिद्धाउनु भयो कि क्रुस पछाडिको जीवन आज हामी हेर्नेछौँ। क्रुस अगाडिको जीवन होइन, तर क्रुस पछाडिको जीवन हामी हेर्नेछौँ। यहाँ उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने 2:8बाट हामी पढ्छौँ। यहाँ हेर्नुहोस्, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। परमेश्वरले बगैँचा लाउनु भएको, मानिसले रोपेको होइन। अनि र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राखिदिनु भयो। अनि हेर्नमा राम्रो र खानमा असल फल रहेको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। यहाँ हेर्नुहोस् त, यहाँनिर 9ले के भन्छ कि अनि हेर्नमा राम्रो र खानमा असल असल भएको हरेक किसिमका फल भन्छ। परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ नि, हरेक कुरा असल दिनुहुन्छ। आमेन। यदि तपाईँलाई परमेश्वरले श्रीमती दिनुहुन्छ नि, हामी जवान भाइ हो, परमेश्वरले असल श्रीमती दिनुहुन्छ। बहिनी हो, यदि परमेश्वरले तपाईँलाई श्रीमती दिनुभयो भने असल श्रीमती दिनुहुन्छ। मण्डली, यदि तपाईँले घर किन्नुभयो भने परमेश्वरले तपाईँलाई असल घर दिनुहुन्छ, जहाँ तपाईँले सुरक्षित त्यो घरमा तपाईँले पाउनुहुन्छ। अनि यहाँ भन्छ कि उहाँले बगैँचाको बिचमा जीवनको र असल र खराब ज्ञान दिने फल पनि लगाउनु भयो। परमप्रभु, अब अन्तिममा हेर्नुहोस्, 15ले के भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लाउनु भई, लाई, के भन्छ हौ, लाउनु भई त्यसको गोडगाड र हेरचाह राख्नुभयो। सुन्नुहोस्, परमेश्वरले जब आदमलाई राख्नुभयो, दुईटा कुरा मात्रै जिम्मेवार दिनुभयो, एउटा गोडगाड गर्नु अनि अर्को फाइनली हेरचाह भन्छ, टु गाइड अप भन्छ, टु किप अप भन्छ, त्यो कुरालाई चाहिँ हेरचाह। अब हेर्नुहोस्, संसारमा यस्तो प्रचारकहरू छ कि जुन प्रचारकहरू चाहिँ ख्रीष्ट येशूको क्रुसको अगाडिको धेरै प्रचार गर्छ। तर सुन्नुहोस्, नयाँ करार कहाँबाट सुरु हुन्छ? क्रुस पछाडि नयाँ करार सुरु हुन्छ। आज हामी विश्वासीले सधैँ क्रुस पछाडिको जीवन सुरु हुन्छ। त्यो भएर क्रुस पछाडिको जीवन हामीले जिउनुपर्छ। यदि तपाईँले ख्रीष्टको वचन सहीसँगले तपाईँले छुटाउनु जानु भएन भने, यदि सत्यको वचनलाई ठिकसँग प्रयोग गर्नु भएन भने तपाईँ शर्ममा पर्नुहुन्छ। त्यो भएर हाम्रो जिन्दगी चाहिँ क्रुसदेखि पछाडि सुरु हुन्छ। अब मैले किन क्रुसदेखि पछाडि सुरु हुन्छ भने, किनभने तपाईँले कि यहाँनिर यूहन्नाको पुस्तकमा जब येशू ख्रीष्टलाई क्रुसमा टाँगियो अनि क्रुसमा टाँगिँदाखेरि ख्रीष्ट येशूले एउटा शब्द उच्चारण गर्नुभएको छ। यूहन्नाको पुस्तकमा हेर्नुहोस्, 19:30मा, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, "अब सिद्धियो।" र उहाँको शिर निहुरे र आफ्नो आत्मामा त्यागिदिनु भयो भन्छ। अब सुन्नुहोस्, जब ख्रीष्ट येशू क्रुसमा टाँगिनुभयो, उहाँले सबैभन्दा अन्तिममा एउटा शब्द उच्चारण गर्नुभयो, "अब सिद्धियो।" दुईटा मात्रै यहाँनिर वाक्य तपाईँले पाउनुहुन्छ नेपालीमा, इङ्ग्लिसमा तिनटा। It is finished once for all. एकचोटि सदाको लागि अब सिद्धियो। के सिद्धियो? व्यवस्था सम्पूर्ण रूपले उहाँले पालन गर्नुभयो। पवित्रता, उहाँको पवित्रता उचालियो, परमेश्वरको प्रेम प्रकट भयो। हालेलुया। जब येशू ख्रीष्ट 12 वर्षको हुनुहुन्थ्यो, अनि 12 वर्षको हुनुहुँदाखेरि कि उहाँ सभाघरमा उहाँ जानुभयो, अनि सदुकी फरिसीको शिक्षा सुन्नुभयो। अनि जब उहाँले प्रश्न र उत्तर गर्नुभयो, उनीहरू छक्क पर्थ्यो। तर जब ख्रीष्ट येशूको आमा, जब उहाँ 12 वर्ष हुँदा कि आमा खोज्दै जानुहुँदाखेरि ख्रीष्ट येशूलाई भेटाउँछ। अनि भेटाउँदाखेरि थाहा छ, ख्रीष्ट येशूको आमा मरियम धेरै विचलित हुन्छ, अनि बाउ योसेफ धेरै विचलित हुन्छ। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ, "मलाई किन तपाईँले खोजिराख्नु भएको? म मेरो पिताको बिजनेस भन्छ। इङ्ग्लिसबाट कति राम्रो छ, my father business भन्छ। मेरो बाबाको काम सिद्धाउनलाई म आएको हुँ भन्छ। अब सुन्नुहोस्, बाबाको काम के हो? हरेक पापलाई अन्त्य गर्नु बाबाको काम हो। मानिसलाई परमेश्वरसँग मिलाप दिनुको लागि परमेश्वरको काम हो। बुझ्नुभयो? परमेश्वरको बिजनेस त्यो नै हो कि पापी मानिसलाई, अधर्मी मानिसलाई उहाँको धार्मिकता पहिराउनु अनि पापी मानिसलाई उहाँको पवित्रता लगाइदिनु परमेश्वरको चाहना हो अनि परमेश्वरको कार्य अनि काम अनि व्यवसाय हो। अन्तिममा त्यो प्रभु येशूले क्रुसमा लगाइदिनु भएको छ। हाम्रो जिन्दगी कहाँबाट सुरु हुन्छ? यहाँदेखि। It is finish. अब सिद्धियोदेखि हाम्रो जीवन सुरु हुन्छ। ख्रीष्ट येशूले सबै सिद्धाउनु भयो, सिद्धेको समयदेखि हाम्रो जीवन सुरुवात हुन्छ। बुझ्नुभयो? हाम्रो जिन्दगी कहाँबाट सुरु हुन्छ? जब ख्रीष्ट येशूले सिद्धाउनु भयो त्यहाँदेखि हाम्रो पाइला सुरु हुन्छ, किनभने ख्रीष्टले सबै कुरा काम सिद्धाइदिनु भयो। इङ्ग्लिसबाट भन्छ, you cannot complete a complete work. बुझ्नुभयो? सिद्धेको कामलाई तपाईँले सिद्धाउन सक्नुहुन्न। Another word, you cannot finish the finished work. सिद्धेको कामलाई, खतम भएको कामलाई फेरि तपाईँ खतम पार्न सक्नुहुन्न। परमेश्वरले एकचोटि सिद्धाउनु भयो, सो सिद्धियो। आमेन। अब के सिद्धियो भन्दाखेरि कि धेरै मानिसहरूले यसरी प्रचार गर्छ कि परमेश्वरमा क्षमा पाउनको लागि तिमीले क्षमा माग्नुपर्छ। सुन्नुहोस्, तिमीहरू चङ्गै हुनुको लागि परमेश्वरलाई चङ्गै माग्नुपर्छ। होइन प्रिय, हामी अलरेडी चङ्गै भएको छौँ। अब सुन्नुहोस्, एउटा कुरो भिन्नता के छ भने के आज हामी विजय पाउनको लागि लडाइँ गरिरहेको छौँ कि हामी विजयतर्फबाट लडाइँ गरिरहेको छौँ? विश्वासीलाई चुनौतीको प्रश्न यो नै छ कि आज हामी विजय पाउन होइन, तर आज हामी विजयतर्फबाट हामी लड्छौँ। हालेलुया।
Hallelujah.
We do not fight for the victory, but we fight from victory. हामी सधैँ विजयतर्फबाट हामी लडाइँ गरिरहेको हुन्छौँ। त्यो भएर प्रिय, आज हामीलाई कि प्रभु येशूले उहाँको कोर्राको चोटले, पहिलो पत्रुस तपाईँले 2:24 पढ्नुभयो भने उहाँको येशूको कोर्राको चोटले हामी निको पारिएका छौँ। By his stripe we are healed भन्छ। Healed भनेको के भन्नुहोस् त? HEAL healed भनेको के हो? It's a present tense. HEALED healed भनेको के? It's a past tense. We are already healed. सायद तपाईँलाई दुखिरहेको छ होला, छाती दुखिरहेको छ, टाउको दुखिरहेको छ, ज्वरो आइरहेको छ, तर त्यो बेला के तपाईँले भन्नुपर्छ, येशूको कोर्राको चोटले म निको भइसकेको छु।
Amen.
येशूको कोर्राको चोटले मेरो छाती दुख्नु छोडेको छ। येशूको कोर्राको चोटले मेरो टाउको दुख्नु छोडेको छ।
महिमा।
हामी विश्वासी, सुन्नुहोस्, तपाईँलाई परमेश्वरले उहाँको पवित्रतामा र उहाँको धार्मिकतामा उहाँले सृष्टि गर्नुभएको छ। आज हामी पवित्र भएको कारणले पवित्र थोक गर्छौँ, तर पवित्र हुनलाई हामी पवित्र थोक गर्दैनौँ। हामी धर्मी छौँ, त्यो भएर हामी धर्मी काम गर्छौँ। तिनजना चेलालाई गुरुले पठाएछ अरे, जाऊ तिमीहरू पुण्य काम गरेर आऊ भनेर पठाएछ अरे। गएछ अरे, गुरुले पठाएछ अरे तिनजनालाई। अनि एउटाले भनेछ, आएछ, तिमीले के गर्यौ भनेर गुरुले सोध्यो। चेलाले भन्यो, मैले एकजना अन्धो मान्छे बाटो काट्न सकेको थिएन, उसलाई मैले डोर्याएर बाटो कटाइदिएँ। गुरुले सोध्यो, तिमीले के पायौ? मैले पुण्य पाएँ, मैले धर्मी काम गरेँ। स्याबास, तिमी बस। अर्को आयो, तिमीले के गर्यौ? मैले एकजना भरिया दाउरा बोक्नु नसकेर बसिरहेको रहेछ, उसको मैले आधी बाटोसम्म बोक्थेँ। तिमीले के पायौ? मैले पुण्य पाएँ, म धर्मी भएँ। स्याबास, तिमी बस। नेक्स्ट आयो, तिमीले के गर्यौ? मैले एउटा बोजूलाई खोला तारिदिएँ अरे। तिमीले के पायौ? मैले एक झापड पाएँ अरे। कसरी? किनभने त्यो बोजूको जाने काम थिएन, मैले जबरजस्ती तारिदिएँ अरे। त्यस्तै ख्रीष्ट येशूले हाम्रो लागि गरिदिनु भएको छ, त्यो भएर हामी जबरजस्ती गर्नु पर्दैन। चङ्गाइ हुनुको लागि तपाईँ जबरजस्ती गर्नु पर्दैन।
अब हामी कसरी चङ्गाइको लागि स्वीकार गर्छौँ, हामी कसरी कन्फेस गर्छौँ, हामी घोषणा गर्छौँ? के हामी चङ्गाइ हुनुको लागि घोषणा गर्छौँ? होइन, हामी चङ्गाइ भइसकेको छौँ, त्यो भएर हामी घोषणा गर्छौँ।
आमेन।
याद गर्नुहोस् मण्डली, हामी आशिषित छौँ, त्यो भएर हामी आशिषको घोषणा गर्छौँ। हालेलुया। हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा हरेक आत्मिक आशिषहरूमा उहाँले हामीलाई आशिष दिनुभएको छ। We are already blessed. बुझ्नुभयो? हामी आशिषित भएको छौँ। हाम्रो पाप येशूले क्रुसमा अन्त्य गर्नुभएको छ। परमेश्वरसँग मिलापको जीवन हामीलाई दिनुभएको छ। त्यो कहिलेको लागि भन्दा हप्ता दिनको लागि होइन। बुझ्नुभयो? जबसम्म तपाईँ संसारमा रहनुहुन्छ, त्यो दिनसम्म परमेश्वरले तपाईँलाई अनन्तसम्म तपाईँलाई परमेश्वरले धर्मी तुल्याउनु भएको छ। अनन्तसम्म परमेश्वरले तपाईँलाई पवित्र तुल्याउनु भएको छ। होला, सायद तपाईँको आचरण राम्रो छैन होला, सायद होला तपाईँको बानी व्यवहार, बोली वचन राम्रो छैन होला, तर तपाईँको आचरण, बानी व्यवहार नभए तापनि, नराम्रो भए तापनि, त्यो समयमा पनि तपाईँ अझै परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ।
आमेन।
मेरो नानी बिहा गरेको छैन, बाई फेथ। यदि मेरो नानी बदमास गर्छ, मेरो नानी नराम्रो छ भने, उसले नराम्रो कुरा बोले तापनि, स्टिल त्यो मेरो नानी हो। जब त्यो नानी बुद्धि आउँछ, त्यो नानीले मिठो बोल्छ, त्यो बेला त्यो मेरो नानी हो, त्यो मेरो नानी हो, त्यो मेरो छोरा हो। त्यस्तै सायद हुनसक्छ तपाईँको बानी व्यवहार राम्रो छैन होला, तर सुन्नुहोस्, बानी व्यवहार भनेको आफै परिवर्तन हुन्छ। परमेश्वरले तपाईँलाई बानी व्यवहार हेरेर तपाईँलाई रोज्नु भएको छैन। हामी पापी छौँदा ख्रीष्ट येशू मर्नुभयो, तपाईँलाई बचाउनु भएको छ। नलायक हुँदा पनि परमेश्वरले तपाईँलाई बचाउनु भएको छ। आमेन। ट्रेनिङ प्रोसेस, जसरी झुसले पुतली हुन्छ, परिवर्तन भएर पुतली हुन्छ, पुतली खस्छ, खसेर फेरि झुसले हुँदैन, सायद पखेटा अलिकति भाँचिन्छ होला, फेरि पुतली उठेर उड्छ। आमेन। हालेलुया। दानियलको पुस्तकले यहाँ यस्तो भन्छ कि दानियलको पुस्तक हामीले 9मा हेऱ्यौँ भने, म इङ्ग्लिसबाट पहिले पढ्छु, हेर्नुहोस् है, म इङ्ग्लिसबाट पढ्छु, सबैले सुन्नुहोस्। To finish the transgression, हेर्नुहोस् है, टु फिनिस the transgression भनेको कि हाम्रो हरेक अपराधलाई उहाँले अन्तिम पार्नुहुन्छ, खतम पार्नुहुन्छ, and to make end of the sin, अनि पापलाई अन्त्य गर्नुहुन्छ। यो चाहिँ अगमबाणीको पुस्तक, प्रभु येशू आउने समयको अगमबाणीको, जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, त्यो बेला उहाँले भन्नुहुन्छ, टु फिनिस the transgression, खतम, सबै पार्नुहुन्छ उहाँले, खतम। And to make the end of sin. अब हेर्नुहोस् त, हामी फिल्म हेर्दाखेरि जब तपाईँले स्क्रिनमा the end आयो भने कतिजना फेरि बस्नुहुन्छ फिल्म आउँछ भनेर? अफकोर्स तपाईँ बस्नुहुन्न, हो किन भन्नुहोस् त? सो तपाईँको पाप सबै क्षमा भएको छ, किन तपाईँ अझै फेरि स्ट्रगल गर्नुहुन्छ? किन तपाईँ अझै कोसिस गर्नुहुन्छ? अनि यहाँ के भन्छ फेरि? To reconciliation of iniquity, to bring everlasting righteousness भन्छ। अब हेर्नुहोस् है कि to make a reconciliation for iniquity भनेको कि हाम्रो नराम्रो अपराधहरूलाई परमेश्वरसँग मिलाप गराउनुहुन्छ। अनि अर्को चाहिँ and to bring a everlasting righteousness, अनन्तको धार्मिकता उहाँले स्थापना गर्नुहुन्छ। हालेलुया। अब नेपालीबाट म पढ्छु, सुन्नुहोस् कि तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्नेछ। हेर्नुहोस् त, अपराधहरू, तपाईँ र परमेश्वरसँग कुनै पनि दुश्मनी छैन। याद गर्नुहोस् प्रिय, परमेश्वर तपाईँको आब्बा हुनुहुन्छ।
आमेन।
आज परमेश्वरले हामीलाई दासत्वको आत्मा होइन, तर आज हामीलाई धर्मपुत्रको आत्मा दिनुभएको छ, जसले हामी हाम्रो आत्माले हामी कराएर भन्छौँ, हे मेरो आब्बा, हे मेरो पिता। हालेलुया।
आमेन।
तपाईँको बाउ जस्तो हुनुहुन्न, नजिकमा बसेको बाउ जस्तो हुनुहुन्न। माया गर्दा I love you, माया नगर्दा पर जा, त्यस्तो हुनुहुन्न। Anyway, I love you, बुझ्नुभयो? तिमी जस्तै हो, I love you, म तिमीलाई प्रेम गर्छु। नराम्रो हौ, तिमीलाई म प्रेम गर्छु। राम्रो हौ, तिमीलाई प्रेम गर्छु। अटल प्रेम भनेको के हो? अटल प्रेम भनेको एउटै प्रेम, बुझ्नुभयो? अटल प्रेम, अनन्तको प्रेम। अटल पनि फेरि अनन्तसम्म परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँ भन्छ, अनि अनि कि पाप समाप्त गर्न। हेर्नुहोस् त, हाम्रो पाप के भएको छ? समाप्त भएको छ। र दुष्टताको लागि प्रायश्चित गर्न र अनन्त धार्मिकता तुल्याउन। परमेश्वरले आज हामीलाई प्रिय अनन्तको लागि धार्मिकता बनाउनु भएको छ। परमेश्वरले आज हाम्रो धार्मिकता होइन, तर ख्रीष्ट येशूको धार्मिकता उहाँले हामीलाई दिनुभएको छ। त्यो भएर परमेश्वरको चरणमा जब तपाईँ जानुहुन्छ, जब उहाँलाई अर्जी बिन्ती प्रार्थनाहरू गर्नुहुन्छ, आफूलाई नहेर्नुहोस्, ख्रीष्टलाई हेरेर तपाईँले प्रार्थना गर्नुहोस् कि ख्रीष्ट येशू पवित्र हुनुहुन्छ, ख्रीष्टको धार्मिकता ममा छ। जब तपाईँले त्यो हेरेर तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको विश्वास आफै वृद्धि हुन्छ अनि त्यो विश्वासले काम गर्छ। बाइबलले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु सक्दैन। सबै कुरो परमेश्वरले गर्नुहुन्छ, विश्वासको कारण उहाँले गर्नुहुन्छ। जब उहाँले 18 वर्षको स्त्रीलाई उहाँले चङ्गाइ पार्नुभयो, उहाँलाई भन्नुभयो, तिम्रो नारी, तिम्रो विश्वासले तिमी निको भयो। सबै उहाँले विश्वासको कारण गर्नुहुन्छ। त्यो भएर बाइबलले भन्छ कि विश्वासको सुरु अनि अन्त्य गर्ने येशूलाई हेरौँ। हालेलुया। येशूलाई हामीले हेर्नुपर्छ प्रिय। आज मण्डली हामीले जान्नुपर्छ कि ख्रीष्टले सबै कुरो हाम्रो लागि क्रुसमा सिध्याउनु भएको छ। तपाईँलाई जीवनमा के चाहिन्छ, सो सबै येशूले क्रुसमा सिध्याउनु भएको छ। जब एउटा गरिब एउटा जवान हुन्छ, उसको पैसा हुँदैन, अनि पैसा नभएको कारण ऊ ओभरसिज भन्नाले एउटा विदेश जानुलाई उसले प्रयास गर्छ। अनि अन्तिममा उसको आमाले पैसा जुटाइदिन्छ। अनि जुटाउँदाखेरि कि ऊ सिपमा जानुपर्ने हुन्छ, नौकामा, ठुलो बोटमा जानुपर्ने हुन्छ, डुङ्गामा जानुपर्ने हुन्छ। अनि जाँदाखेरि कि उसँग पैसा नभएको कारण, गरिब भएको कारण 6 महिना, 6 महिना ऊ सिपको यात्रामा हिँड्नुपर्ने हुन्छ। अनि उसको आमाले उसलाई रोटी, सुक्खा रोटी अनि उसलाई अचार, उसलाई अचार ब्यागमा लगाइदिन्छ अनि सुक्खा रोटी प्याक गरेर छोरालाई पठाउँछ। अनि जब पठाउँदाखेरि कि सिपमा जब उसले टिकट काट्छ, अनि टिकट काटेर सिपमा जाँदाखेरि कि सबैले भेला भएर मिठो मिठो खाइरहेको हुन्छ, तर ऊ गरिब भएको कारण ऊ रेस्टरुममा गएर उसले अचारसँग उसले सुक्खा रोटी र अचार खान्छ, बुझ्नुभयो? अनि भोलिपल्ट पनि उसले सबै मानिसहरू भेला परेर डाइनिङ रुममा खाना खाइरहेको हुन्छ, मोज मस्ता गरिरहेको हुन्छ, तर ऊ भने चाहिँ ऊ फेरि रेस्टरुममा गएर त्यो अचार र सुकेको रोटीसँग उसले त्यो खान्छ। अन्तिममा 6 महिना त्यसरी बित्छ अनि ऊ दुब्लो हुन्छ। अनि उसको साथीले जब ऊ त्यो डुङ्गाबाट निस्किन्छ अनि उसको साथीले भन्छ कि तिमीलाई किन हामीले डाइनिङ रुममा कहिले पनि देखिनौ, 6 महिना तिमीलाई देखिनौ, तिमी हेर्दा दुब्लो छौ, के भयो तिमीलाई भन्छ। अनि उसले अन्तिममा बिराना पोख्छ, उसको दुःख पोख्छ, म गरिब भएको कारण मसँग रुपियाँ पैसा थिएन, तपाईँहरू जस्तो खाने म सक्थिनँ, तर मैले मेरो आमाले पकाइदिएको त्यो सुकेको रोटी र अचार खाएँ। अन्तिममा उसको साथी छक्कै पर्छ। उसको साथीले भन्छ, यहाँ हेर, टिकटमा हेर, त्यो टिकटमा तिमीले देख्यौ, टिकट किन्दाखेरि खाना सित्तैमा। धेरै विश्वासीहरू परमेश्वरले जयवन्त दिनुभएको जीवनलाई बिताउन सकेको छैन। उनीहरूले जसरी टिकटमा, जसरी बाइबल उनीहरूले राम्ररी पढ्नु सकेको छैन। बाइबलमा प्रभु येशूले हाम्रो लागि क्रुसमा सबै कुरा सिध्याइसक्नु भएको छ, उनीहरूले देखेको छैन। नदेखेको कारण हाम्रो विश्वासी जीवनहरू भ्रममा हामीले जिरहेको छौँ। परमेश्वरको गल्ती होइन प्रिय, त्यो तपाईँको विश्वासको गल्ती हो। परमेश्वरलाई कस्तो रीतिले तपाईँले विश्वास गर्नुभएको छ? परमेश्वर लोभी हुनुहुन्छ, परमेश्वरले मलाई दिनुहुन्न, होइन प्रिय। परमेश्वरले उहाँको महिमाको धन अनुसार ख्रीष्ट येशूमा हामीलाई सम्पूर्ण रूपले हामीलाई आशिषित बनाउनु भएको छ। हालेलुया। उहाँले हामीलाई सधैँको लागि हामीलाई पुग्ने आशिष दिइराख्नु भएको छ। अब विश्वासी फेरि मूर्ख नहौँ। मलाई आशिष चाहियो, मलाई प्लेन चाहियो प्रभु भनेर नकाल्यौँ। तपाईँ घरमा एयरपोर्ट छैन। आमेन। हालेलुया। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हेर्नुहोस् न संसारको मान्छेलाई, आशिष यो मात्र होइन, प्लेन हुनु, ट्रेन हुनु, घरमा लिक छैन होइन, ट्रेन हुनु त्यो मात्र आशिष छैन। आत्मामा खुसी हुनुहुन्छ, दिल खुसी छ, मन शान्ति छ, त्यो पनि आशिष हो। हालेलुया।
सुरक्षित छौँ, त्यो पनि आशिष हो। म सधैँ विश्वासीलाई भन्छु, तपाईँको पैसा छ नि, पैसा, त्यो पैसाले तपाईँले कहिले पनि अनन्त जीवन किन्न सक्नुहुन्न। तपाईँको पैसा छ नि, घर किन्न सक्नुहुन्छ, तर तपाईँले सुरक्षा किन्नु सक्नुहुन्न। तपाईँको पैसा छ नि, दबाई किन्नु सक्नुहुन्छ, तर तपाईँले स्वास्थ्य किन्नु सक्नुहुन्न। बुझ्नुभयो? त्यो भएर परमेश्वरले हामीलाई हरेक आशिषले, हामीलाई सम्पूर्ण आशिषले भर्नुभएको छ। एउटा वचन मलाई धेरै याद आउँछ, अनि यो वचन हेर्नुहोस् विश्वासीको लागि, it's so funny, funny, it's so deep. सुन्दाखेरि हाँस उठ्छ, तर गहिराइको वचन छ। अब यहाँनिर कि लुकाको पुस्तकले के भन्छ भने, सरी, मर्कुसको पुस्तकले के भन्छ भने, किनभने जससँग छ त्यसलाई दिनेछ। हेर्नुहोस् है, जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। परमेश्वर मानिस जस्तो हुनुहुन्न। मानिसको जोसँग छैन त्यसलाई दिनुहुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। जसको छ त्यसलाई दिनुहुन्छ, जसको छैन त्योबाट फेरि खोसेर ल्याउनुहुन्छ र अरूलाई नभएकोलाई दिनुहुन्छ। It's not a funny वचन। हेर्नुहोस् त, राम्रै हेर्नुहोस्, फेरि सुन्नुहोस्। किनभने जोसँग छ त्यसलाई दिनेछ, जोसँग छ त्यसलाई दिनेछ र जससँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। तपाईँ भन्नुहुन्छ, खोइ मलाई मेरो चङ्गाई। तपाईँसँग चङ्गाई छ, परमेश्वरले दिनुभएको छ, येशूको कोर्राको चोटले तपाईँ निको भइसकेको छ, तर तपाईँ भन्दै हुनुहुन्छ मसँग छैन। भएको अलिकति स्वास्थ्य पनि परमेश्वरले झिक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ, खोइ आशिष। तपाईँ भन्नुहुन्छ, परमेश्वरले आशिष दिनुभएको छ, खोइ आशिष भन्नुहुन्छ। दिनुभएको छ परमेश्वरले आशिष, तपाईँले देख्नुभएको छैन। तपाईँसँग छ नि, तर तपाईँ भन्नुहुन्छ छैन। त्यसबाट तपाईँबाट त्यो आशिष पनि खोसिनेछ। तर जोसँग छ, जसले भन्छ, तपाईँ रोगी भए तापनि, तपाईँ बिरामी भए तापनि तपाईँ भन्नुहुन्छ, परमेश्वरको स्वास्थ्य ममा छ, येशूको कोर्राको चोटले म निको भएको छु। तपाईँ भन्नुहुन्छ, तपाईँसँग छ, तपाईँलाई अझै परमेश्वरले स्वास्थ्य दिनुहुन्छ। फेरि म भन्दैछु, याद गर्नुहोस् मण्डली यो कुरा। त्यो भएर नो गनगन, परमेश्वरसँग न गनगन, लिडरहरूसँग न गनगन। खोइ कहाँ छ पास्टरजी? तपाईँ भन्नुहुन्छ येशूको कोर्राको चोटले हामी निको भइसकेको छौँ, यहाँ दुखिरहेको छ, खै चङ्गाई? यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ, टाउको दुखिरहेको छ, खोइ चङ्गाई? तपाईँसँग छ चङ्गाई, तपाईँसँग छ चङ्गाई। भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु। मैले एउटा टेस्टिमोनी सुनेको, यत्रो गाँड भएको एउटा बोजू हुँदो रहेछ केनेथ हेगिनको मिनिस्ट्रीमा। अनि उहाँले आएर गवाई दिनुभएछ, केनेथ हेगिनले प्रचार गर्नुभएछ, येशूको कोर्राको चोटले हामी निको भइसकेको छौँ, सधैँ घोषणा गर्नुहोस् भनेर भन्नुभएछ। अनि अर्को हप्ता उहाँले घोषणा गरिराख्नु भएछ। अनि उहाँ पुलपिटमा आउनुभएछ, गाँड बोकेको आन्टी, गाँड बोकेको आन्टी आएर भन्नुभएछ, येशूको कोर्राको चोटले म निको भएँ, हालेलुया भन्छ अरे। गाँड यत्रो छ, बोकिरहेको छ गाँड, सबै मान्छे किटिकिटी हाँस्यो अरे। अनि अर्को पालि आउँछ अरे आइतबार, फेरि भन्छ अरे, गवाई दिन्छ अरे, येशूको कोर्राको चोटले म निको भएँ, गाँड त्यत्रै छ। फेरि आउँछ अरे तेस्रो हप्ता, येशूको कोर्राको चोटले म निको भएँ, गाँड त्यत्रै छ। फनी भएन? अन्तिममा 2 हप्ता, 3 हप्ता, 4 हप्ता बित्यो अरे। अन्तिममा उसले फेरि आयो अरे, येशूको कोर्राको चोटले म निको भएँ, उसको गाँडै छैन अरे। जोसँग छ त्यसलाई दिनेछ। हालेलुया। जोसँग छैन त्यसबाट फेरि खोसिनेछ। स्वास्थ्य तपाईँमा छ, समृद्धि तपाईँमा छ, शान्ति तपाईँमा छ, आनन्द तपाईँमा छ, छुटकारा तपाईँमा छ, सुसमृद्धि सबै कुरा तपाईँमा छ। भन्नुहोस्, येशूले मेरो लागि सबै क्रुसमा सिद्धाउनु भएको छ, तपाईँलाई उहाँले दिनुहुन्छ। हालेलुया। जब परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो, परमेश्वरले भन्नुभयो, नबनाएको सहर तिमीहरूलाई मैले दिएको छु, मह र दुध बगिराख्ने देश तिमीहरूको भएको छ, तिमीहरूले नरोपेको भद्रसे त्यो रुखको फल तिमीहरूले खानेछौ।
भनेको के हो? सबै काम सिद्धेको छ। तपाईँको काम के हो? थपक्कै सिद्धेको काम खानु मात्रै हो। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। उहाँले ठुलो ठुलो दैत्यहरूलाई त्यो देशमा, कनान देशमा राख्नुभयो। किन राख्नुभयो थाहा छ? किनभने दैत्यहरूले ठुलो ठुलो घर बनाउँछ। आमेन। दैत्यहरूले, बाइबलले फेरि के भन्छ भने, नखनेको, तिमीहरूले नखनेको इनार तिमीहरूको हुनेछ, बाइबलले भन्छ। दैत्यहरूले थाहा छ ठुलो इनार खन्छ। दैत्यहरूले थाहा छ ठुलो ठुलो रुखहरू रोप्छ। दैत्यले थाहा छ परिश्रम धेरै गर्छ, उनीहरूसँग बल हुन्छ। तरै पनि परमेश्वरले त्यो देश आफ्नो जातिको लागि राख्नुभएको थियो। आमेन। जब येशूले भन्नुभयो, "Shout people, the Lord has given this city." कराऊ पिपल, मानिसहरू चिच्याओ, परमेश्वरले यो सहर तिमीहरूलाई दिइसक्नु भएको छ। जतिजनाले विश्वास गरे नि, यो सहर परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, तिनीहरूलाई परमेश्वरले अझै थपिदिनु भयो। जोसँग थियो त्योसँग अझै परमेश्वरले थपिदिनु भयो। जसले विश्वास गरेन, अह परमेश्वरले हामीलाई दिनु भएन, तिनीहरूलाई त्यहीँबाट फेरि निकालिदिनु भयो। बुझ्नुभयो? त्यो देशमा परमेश्वरले दिनुभएको प्रतिज्ञा देशमा मानिसहरू पुग्न सकेन। किन? किनभने यो वचन पुरा भएको छ। किनभने जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्यसमा भएको पनि खोसिनेछ भन्छ। मण्डली, तपाईँलाई म यो नै भन्छु कि हाम्रो जीवन चाहिँ सधैँ क्रुस पछाडि सुरु हुन्छ। प्रभु येशूले कतिपय वचनहरू क्रुस अगाडि भन्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि तिमीहरूले आफ्नो भाइलाई क्षमा गर्दैनौ भने स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुन्न। व्यवस्थामा अगाडि चाहिँ यदि तपाईँ क्षमा पाउनको लागि तपाईँले आफ्नो भाइलाई क्षमा गर्नु पर्थ्यो, नत्र तपाईँ स्वर्ग जान सक्नुहुन्न। तर नयाँ नियममा आएर के भयो भने कि पावलले कलस्सीको पुस्तकमा लेख्नुहुन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो, जुन क्षमा तपाईँ स्मरण गर्नुहुन्छ, परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गर्नुभएको, त्यस्तै कोमल हृदयको भएर एकले अर्कालाई क्षमा गर भन्नुहुन्छ। त्यो भएर अहिले हामीले नयाँ नियम र पुरानो नियम चाहिँ हामीले ध्यानसँगले पढ्नुपर्छ। ख्रीष्ट येशूले भन्नुभयो कि तिमीले परमेश्वरलाई सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले अनि सारा शक्तिले प्रेम गर। एउटै पनि इजरायलीले प्रेम गर्नु सकेको छैन र उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि उहाँले भन्नुभयो कि पहिलो प्रेम मेरो पुत्रले गर्यो। बुझ्नुभयो? We love because he first loved us भन्छ। हामीले पहिलो प्रेम गरेनौँ, सबैभन्दा उहाँले हामीलाई पहिलोचोटि प्रेम गर्नुभयो, अनि मात्रै उहाँलाई हामीले प्रेम गर्न सक्यौँ। बाइबल हामी ध्यानसँग पढ्नुपर्छ कि ख्रीष्टले सिद्धाउनु भएको कुरो हामीले अगाडि पढ्नु सकेनौँ भने, प्रिय, बुझ्नु सकेनौँ भने, सो हामी बाइबल बुझ्नु सक्दैनौँ। त्यो भएर अन्त्यमा म मण्डलीले यो भन्न चाहन्छु, सायद तपाईँको जीवनमा समस्या अहिले देखिराख्नु भएको छ होला, सायद तपाईँको जीवनमा धेरै कुरो अहिले देखिराख्नु भएको छ होला, तपाईँको छुटकारा, तपाईँको डेलिभरेन्स कुनै पनि अहिले देख्नु भएको छैन होला। तर परमेश्वरसँग विश्वास गर्नुहोस्, घोषणा गर्नु कहिले पनि नछाड्नुहोस्। जब तपाईँले घोषणा गर्नुहुन्छ, तब तपाईँले विजय पाउनुहुन्छ। हालेलुया। अनि विश्वासी जीवन चाहिँ ख्रीष्टले सिध्याउनु भयो, सिद्धाएको समयदेखि हाम्रो पाइला सुरु हुन्छ। अनि त्यो भएर कि आज हामीलाई ख्रीष्टले अनन्तको लागि छुटकारा गर्नुभएको छ। अनन्त भन्ने शब्द मलाई धेरै मनपर्छ, बुझ्नुभयो? अनन्त भनेको कहिले पनि नटुङ्गिने, जुन कुराको सुरुवात छैन अनि जुन कुराको अन्त छैन। अनन्तसम्म परमेश्वरले हामीलाई छुटकारा गर्नुभएको छ। परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ। परमेश्वरले हामीलाई चङ्गाइ दिनुभएको छ। परमेश्वरले हामीलाई स्वस्थ राख्नुभएको छ। सबै कुरा परमेश्वरले हामीलाई अनन्तको लागि राख्नुभएको छ। हालेलुया, आमेन। औ प्रिय, हाम्रो स्थानमा हामी उठ्छौँ।